यो महाभारतको एउटा प्रसिद्ध प्रसङ्ग छ। एक दिन दुर्वासा मुनिसँग 10,000 शिष्यहरू आइराख्नु भएको थियो। त्यतिखेरै दुर्योधनले दुर्वासा मुनिलाई आउनुहोस् हाम्रा गृहमा चाहिँ भोजन गरिदिनु पर्यो हजुरले भनेर आतिथ्य सत्कार गर्छ, आमन्त्रण गर्छ, बोलाउँछ घरमा सारा शिष्यहरूलाई, शिष्यहरूले युक्त भएका 10,000 शिष्यले युक्त भएका दुर्वासा मुनिलाई भोजन गराउँछ। दुर्वासा ऋषि प्रसन्न हुनुहुन्छ र ए दुर्योधन माग, के माग्छौ वरदान तिमीलाई म दिन्छु भनेर दुर्वासा मुनिले भन्नुहुन्छ। अब त्यो कपटले युक्त हृदय भएको त्यो दुर्योधनले के सोध्छ त भन्दाखेरि अब यही यो बेला युधिष्ठिरहरूलाई सजाय दिलाउने भनेर चाहिँ अब हाम्रा कुलको सबैभन्दा जेठो भनेका युधिष्ठिर हुन्। हे मुनीश्वर, तपाईँले एक दिन यसै गरी 10,000 शिष्य सहित भएर युधिष्ठिरका घरमा गएर पनि भोजन ग्रहण गरिदिनु हो। अब कस्तो बेलामा जानुहोस् त भन्दाखेरि जतिखेर द्रौपदीले भोजन गरिसकेकी हुन् अथवा द्रौपदीले चाहिँ नभोकाएको अवस्थामा तपाईँ पुग्नुहोस् भनेर यसरी त्यो धूर्त दिमाग लगाउँछ दुर्योधनले। कसरी युधिष्ठिरहरूलाई सक्ने त, उसको त त्यही ध्येय हुन्थ्यो जतिखेर। अब दुर्वासा ऋषिले तथास्तु भनेर त्यही वरदान दिनुभयो। एक दिन कालवशात घुम्दै घुम्दै जाँदै हुनुहुन्थ्यो, युधिष्ठिर आदिले भोजन गरिसक्नु भएको थियो। अब मध्याह्नको अवस्था थियो जतिखेर द्रौपदीले पनि भोजन गरिसकेकी थिइन्। त्यतिखेरै गएर के भन्नुभयो दुर्वासाले भने, लु हामी शिष्यसहित 10,000 शिष्यसहित म आउँदैछु भोजन गर्न तिम्रामा, भोजन तयार गरेर राख्नु भनेर दुर्वासा महाराजले। अब युधिष्ठिर सत्यवादी हुनुहुन्थ्यो, ब्राह्मण भक्त हुनुहुन्थ्यो। अब दुर्वासा महाराजले भनिसकेपछि नाइ नास्ति भन्ने कुरो छैन, हुन्छ गुरुजी आउनुहोस् न, ल म मध्याह्न सन्ध्या सकेर आउँछु नदीमा, त्यतिखेर तयारी गरिराख्नु भनेर अब भन्नुभयो। जानुभयो मध्याह्न सन्ध्याका लागि जलमा गएर स्नान सन्ध्यावन्दन आदि गर्न लाग्नुभयो। यता युधिष्ठिरले भन्नुभयो, लु द्रौपदी आउँदै हुनुहुन्छ दुर्वासा महाराज, भोजनको तयारी गर्नु पर्यो। अब भाँडामा हेर्दाखेरि एक सितो पनि छैन, चामल राख्ने ठाउँमा पनि केही छैन। के थियो भने द्रौपदी मातासँग एउटा त्यस्तो भाँडो थियो जो द्रौपदीले नखाउन्जेलसम्म, द्रौपदी नगाउन्जेलसम्म चाहिँ अगाडिका जति पनि हुन्थे ती सबैलाई त्यो भोजनले पुग्थ्यो। तर दुर्योधनले कपटी गरेको छ, के भनेको छ त भन्दा द्रौपदी चाहिँ अगाइसकेको अवस्थामा तपाईँ जानुहोस् र अनि भोजनको याचन गर्नुहोस् भनेको छ नि त। अब द्रौपदीले पनि खाइसकिसकेपछि अब त्यतिखेर त्यो भाँडामा भोजन हुँदैन, जो सूर्यबाट प्रदत्त त्यो भाँडो थियो सूर्य भगवानबाट। अब धर्म सङ्कटमा पर्नुभयो द्रौपदी माता। अब के गर्ने? त्यतिखेरै भगवान् श्रीकृष्णलाई सम्झिन पुगिन्। द्रौपदी माताले सम्झिनुभयो, भगवान् श्रीकृष्ण चाहिँ आफ्ना काखमा रुक्मिणीलाई लिएर बस्नुभएको थियो अरे। एकचोटि मात्रै भक्तले पुकार गर्दाखेरि त्यही रुक्मिणीलाई उठाएर लु मेरो त काम पर्यो भन्नुभयो, जुरुक्क उठेर अब आउनुभयो। जहाँनिर जङ्गलमा युधिष्ठिरको पर्णशाला थियो। भगवान् उपस्थित हुने बित्तिकै द्रौपदी माताले सम्पूर्ण वृत्तान्त भन्नुभयो। यसरी दुर्वासा मुनि आउँदै हुनुहुन्छ 10,000 शिष्यका साथमा, अब कसरी भोजन गराउने प्रभु, केही उपाय लगाइदिनु पर्यो। अब भगवान् त्यहाँ भन्न लाग्नुहुन्छ, लु द्रौपदी मलाई भोक लागेको छ, पहिले मलाई खुवाऊ भन्न लाग्नुभयो। अब लज्जाले युक्त भयो कि अब छैन केही घरमा, एक सितो अन्न पनि छैन, कसरी खुवाउने प्रभु, यस्तो यस्तो छ अवस्था, के गर्ने भन्दा अब भगवान्ले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जबरजस्ती त्यो भाँडो लिएर आऊ, त्यो भाँडामा अन्न छ, तिमीले मलाई किन दिन नखोजेकी भनेर जबरजस्ती गर्नुहुन्छ। नभन्दै भाँडो लिएर आउँदाखेरि त्यो भाँडामा चाहिँ अलिकति टाँसिएको एउटा अन्नको सितो रहेछ। भगवान्ले त्यही सितो ग्रहण गर्नुभयो। भगवान्ले जब त्यो सितो खाइदिनु भयो अन्नको एउटा गेडो, त्यतिखेर के भयो त भन्दाखेरि ती जलमा स्नान सन्ध्यावन्दन आदि, नदीमा स्नान सन्ध्यावन्दन आदि गर्न गएका दुर्वासा सहित 10,000 ब्राह्मण देवताका साथ सम्पूर्ण त्रिलोक नै के भयो, तृप्त भयो। त्रिलोकैका सम्पूर्ण मनुष्यहरू प्राणीहरू अगाए। यसरी त्यो धर्म सङ्कटबाट दुर्योधनद्वारा बिछ्याइएको त्यो कपटपूर्ण धर्म सङ्कटको जालोबाट पनि भगवान्ले हामीहरूलाई के गर्नुभएको थियो, रक्षा गर्नुभएको थियो।